हाम्रो एजुकेसन सिस्टम नै यस्तो छ, मार्क्स अनुसार ड्रिम हेर्नुपर्ने। ट्यालेन्ट छस् भने साइन्स स्ट्रिम लिएर डक्टर इन्जिनियर बन, ठिकै छस् भने कमर्स लिएर ब्याङ्कमा जा, पढ्न मन लाग्दैन भने आर्ट्स लि। एजुकेसन सिस्टम मात्र होइन, आज हामी के गर्दैछौँ? हामी the youth of Nepal दिनभर फेसबुकमा मिम्स ट्याग गर्छौँ, मिम्स सेयर गर्छौँ, फाल्तुको फिल्टर लाएर इन्स्टामा फोटो हाल्छौँ। के यही गर्नलाई टेक्नोलोजी आएको हो? यसरी तपाईँको जिन्दगी बदलिन्छ? के यसरी हाम्रो नेपाल राम्रो नेपाल हुन्छ? आउने बेला 50 सालमा यो पुरा वर्ल्ड आर्टिफिसियल इन्टेलिजेन्सीको हुन्छ। के तपाईँलाई थाहा छ आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो? र हाम्रो देशमा त कतिलाई इन्टरनेट भनेको फेसबुक र इन्स्टाग्राम नै इन्टरनेट लाग्छ। केही कुरा गुगलमा सर्च गर्न आयो, मलाई इन्टरनेटको बारेमा सबै कुरा आइसक्यो भन्छ। तर थाहा छ इलोन मस्क, मार्क जुकरबर्ग आज आर्टिफिसियल इन्टेलिजेन्सीमा काम गरिरहेछ र आर्टिफिसियल इन्टेलिजेन्सी आउनेवाला 50 सालमा 3 ट्रिलियनको मार्केट सेयर बन्छ र हाम्रो देशको मलाई लाग्छ 1% पनि त्यो सेयरमा भाग हुँदैन, किनकि हाम्रो देशमा त इन्टरनेट भनेको त खालि फेसबुक गुगल मात्र छ। र यो कुरा हाम्रो एजुकेसन सिस्टममा पनि सिकाइँदैन हामीलाई। 10 वर्षमा पुरा दुनियाँ बदलिसक्यो, हात हातमा मोबाइल आइसक्यो, सोसल मिडिया, एडभान्स टेक्नोलोजीहरू आइसक्यो, हाम्रो लाइफस्टाइल चेन्ज भइसक्यो। तर हाम्रो एजुकेसन सिस्टमको त्यो सिलेबस आज पनि त्यही छ जुन आजभन्दा 10 साल अगाडि थियो। त्यही स्टोरी इङ्ग्लिसमा छ, त्यही थ्योरीहरू म्याथमा छ, त्यही बिजनेसमा छ रुलहरू जुन आजभन्दा 100 वर्ष अगाडि प्रुभ भएको थियो। कुनै साइन्स किताबमा भर्चुअल रियालिटीको बारेमा लेखेको छैन, कुनै बिजनेस किताबमा इ कमर्सको बारेमा लेखेको छैन, जुन इ कमर्स आज वर्ल्डको टप कम्पनी छ, एमाजोन, अलिबाबा, फ्लिपकार्टहरू जस्तो कम्पनीहरूको बारेमा कुनै पनि बिजनेसमा लेखेको छैन। कुनै फिलोसफीमा हामीलाई एसइओ सिकाउँदैन, किवर्ड सिकाउँदैन, डिजिटल मार्केटिङ सिकाउँदैन, जबकि आजको वर्ल्ड पुरा डिजिटल भइरहेछ, गो डिजिटल वर्ल्डमा छ, तर पनि एजुकेसन सिस्टममा यो अहिलेसम्म इन्भल्भ छैन। र हामीलाई आज पनि त्यही पाइथागोरस थ्योरमहरू प्रुभ गर्न लगाइन्छ जुन आजभन्दा 200 वर्ष अगाडि प्रुभ भएको थियो। आज नेपालको मार्केटमा 90% सेयर फरेन प्रोडक्टहरूको छ, तर हामीलाई कुनै पनि किताबमा यो सिकाइँदैन। र हाम्रो एजुकेसन सिस्टमले कहिले पनि हामीलाई स्टार्टअप गर्नको लागि सिकाउँदैन, बल्कि हामीलाई एउटा जब कसरी पाउने भनेर सिकाउँछ। यस्तो एजुकेसन सिस्टम छ जुन एजुकेसन सिस्टम आफू टाइम टु टाइम अपग्रेड हुँदैन र जो अपग्रेड हुने टाइपको स्टुडेन्ट छ तिनीहरू सब फरेन जान्छ र फरेन गएर आफ्नो इनपुट दिन्छ, त्यहाँबाट आउटकम लिन्छ। र हाम्रो देशमा त्यही पैसा रेमिटेन्स भनेर आउँछ र यहाँको मेन पावर त्यो देशमा गएर युज हुन्छ र जसले गर्दा हाम्रो एजुकेसन सिस्टम, हाम्रो देशको अर्थतन्त्र चलिरहेछ। हाम्रो एजुकेसन सिस्टमले कम्पिटिसन गर्न सिकाउँछ, कहिले पनि इनोभेसनमा जाँदैन। आजसम्म कुनै पनि एउटा यस्तो कम्पनी भनौँ जुन नेपालमा स्टार्ट भएर नेपालमा 80% सेयर छ, कुनै पनि त्यस्तो कम्पनी छैन र नेपालमा। कुनै कुनै छ जुन चाहिँ एकदमै थोरै मार्केट भ्यालुएसनको कम्पनीहरू छ। र आज हेर्नु जुन ठुल्ठुलो मार्केट भ्यालुएसन कम्पनीहरू छ सबै अमेरिकन छ, सबै जापानिज छ, सबै चाइनिज छ। तिनीहरू कहाँ पुगिसक्यो र आज हामी कहाँ छौँ? र हाम्रो एजुकेसन सिस्टमलाई त्यसले केही मतलब छैन। हाम्रो एजुकेसन सिस्टम आज पनि थ्योरिटिकल थियो, भोलि पनि थ्योरिटिकल हुन्छ, र आज पनि त्यही सिलेबस थियो, भोलि पनि त्यही सिलेबस हुन्छ। By the way, this my time. र एजुकेसन सिस्टमको मात्र गल्ती होइन, हाम्रो पनि गल्ती हो, हामी अपग्रेड हुन खोज्दैनौँ। ह्यासट्याग शाह एलेक्स, जय नेपाल।